गुल्मी सेवा समाज युएईद्वारा।
युएद्वारा प्रायःजसो नेपालदेखि साङ्गीतिक यात्राको सिलसिलामा या त गुल्मी जिल्लामा एकदमै उच्च पदस्थानमा रहेर युएको भ्रमणमा आउनुहुने जो पनि गुल्मेलीहरूलाई युएमा आउँदाखेरि हामी सम्मान कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। यसै सिलसिलामा गुल्मी जिल्लामा जन्मेर आफ्नो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँदै आउनुहुने आदरणीय हरि खत्री दाजु पनि साङ्गीतिक कार्यक्रमको सिलसिलामा युए आउनुभएको र यही अवसर छोपेर गुल्मी सेवा समाज युएद्वारा सानो छोटो मिठो परिचयात्मक कार्यक्रम सँगसँगै सम्मान कार्यक्रम राखेको हुँदा र यसलाई यो कार्यक्रमलाई म औपचारिक कार्यक्रमतर्फ अगाडि बढाउन गइरहेको छु र सँगै फेरि पश्चात यसलाई फेरि परिचयात्मक कार्यक्रममा हामी अगाडि बढ्नेछौँ। यस औपचारिक कार्यक्रमको लागि सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि गुल्मी सेवा समाज युएका अध्यक्ष श्री जीवन सिंह ठकुरीज्यूलाई सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र गर्दछु। यसै गरी गुल्मी सेवा समाज युएका प्रमुख संरक्षक श्री कृष्ण प्रसाद गौतमज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि लोक तथा दोहोरी गायक आदरणीय दाजु हरि खत्रीज्यूलाई म विनम्र गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि गुल्मी सेवा समाज युएका संरक्षक श्री रुद्र थापाज्यूलाई म विनम्र गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि गुल्मी सेवा समाज युएका सल्लाहकार लक्ष्मण अर्यालज्यूलाई म विनम्र गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि श्री लक्ष्मी ज्वेलरी युएकी सञ्चालिका आदरणीय दिजु कमला भण्डारीज्यूलाई पनि म विनम्र गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि गुल्मी सेवा समाज युएका सल्लाहकार श्री विष्णु पन्थीज्यूलाई पनि विनम्र गर्दछु। यसै गरी गुल्मी सेवा समाज युएका उपाध्यक्ष श्री लक्ष्मी कण्डेलज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म विनम्र गर्छु। यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि दाजु आउनुभएको छैन, विष्णु प्रसाद भट्टराईज्यूलाई पनि आउँदै हुनुहुन्छ, मैले सम्झिन चाहेँ। यसै गरी युवा समाजसेवी आदरणीय दाजु जीवन कुमारलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म विनम्र गर्दछु। यसै गरी गुल्मी सेवा समाज युएकी सचिव श्री मिना भण्डारीज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि विनम्र गर्दै परिचयात्मक कार्यक्रम सँगसँगै अगाडि बढाउने गरी सम्पूर्ण गुल्मी सेवा समाज युएका पदाधिकारीज्यूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म विनम्र गर्दछु। र सँगै परिचयात्मक कार्यक्रम अगाडि बढाउने कार्यक्रम छ र त्यसो गर्दा ठिक हुन्छ। परिचय कार्यक्रम। म चाहिँ सुरज विसी, मेरो घर चाहिँ गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 5 इन्द्रगौडा। गुल्मी सेवा समाज युएको म महासचिव र म कतार थिएँ। दाई कतार कार्यक्रममा जाँदाखेरि म नेपाल बिदामा थिएँ र यति नै अहिले चाहिँ मेरो परिचय।
म मिना भण्डारी, छत्रकोट गाउँपालिका 1 मुगा घर। 5 वर्षदेखि म युएमा कार्यरत छु, गुल्मी सेवा समाजको सचिव। धन्यवाद।
नमस्ते सबैमा, म बाबुराम परियार, रुरु गाउँपालिका वार्ड नम्बर 3। विगत 2008देखि दुबईमा छु र हाम्रो यस गुल्मी सेवा समाजको युएको केन्द्रीय सदस्य छु।
नमस्कार, म भीम खनाल, रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 भुवनपानी।
यहाँ एउटा कार्यक्रम छ।
दुबईमा कार्यरत हुन थालेको चाहिँ 19 वर्ष पुगेर अब 20औँ वर्षमा प्रवेश हुँदैछ। अहिले भर्खर त्यहाँबाट गुल्मी सेवा समाजमा जोडिएर कार्य समितिमा केन्द्रीय सदस्यको भूमिका खटिरहेको छु।
दर्शक नमस्कार हजुर सम्पूर्णलाई। म ध्रुव कुँवर, घर चाहिँ गुल्मी चारपाला दरबार गाउँपालिका वार्ड नम्बर 6 है। 8-9 वर्षदेखि म दुबईमा छु। आजीवन सदस्य तथा केन्द्रीय सदस्यमा छु गुल्मी सेवा समाजमा है। धन्यवाद।
वरिष्ठ फोटो पत्रकार भनेर बोल्नु।
नमस्कार, म रञ्जिता कुँवर, यसमा गाउँपालिका हस्तचौक घर, गुल्मी सेवा समाजको सदस्य। धन्यवाद।
नमस्कार, म लक्ष्मी कण्डेल भण्डारी, 2009देखि दुबईमा कार्यरत, गुल्मी सेवा समाजको उपाध्यक्ष, महिला उपाध्यक्ष, हुगा छत्रकोट 1 साबिक 3 तोलेका घर।
आउँछ भर्खर सुरु गर्नु होला।
जीवन कुँवर अहिलेको समयमा समाजसेवीलाई धेरै चिनिन्छ।
ल ल ल, आउँछ।
पहिला पनि अब समाजसेवीलाई चिन्नुहुन्थ्यो र पछि संस्थामा आइसके संस्थाबाट पनि धेरैजनालाई चिने। अब यो भनेको एउटा हामी गुल्मेली भएको कारणले जे जसो भए पनि हामी चाहिँ संस्थामा बसेर काम पनि धेरै गरियो, तर धेरै जस्तो कुराहरूमा संस्थाले धेरैजना चिन्जान पनि गरायो होइन। अब मलाई सबैभन्दा व्यक्तिगत रूपमा चिनाउने भनेको जीवन सिंह ठकुरी हो। हामी सँगै बसेर पनि अब एउटा रुममा बसेर पनि उहाँले चाहिँ मलाई चाहिँ ठुल्ठुला अभिभावकहरूसँग चिन्जान गराउने धेरै कुरामा उहाँको योगदान छ होइन। दाइलाई म सधैँ कदर गर्छु। मेरो घर रेसुङ्गा नगरपालिका 10 सिमिचोक।
सम्पूर्णमा नमस्कार। मेरो नाम विष्णु प्रसाद पन्थी।
मेरो घर चाहिँ मदाने गाउँपालिका वडा नम्बर 7 गुल्मी। अहिले हालको बसाइ चाहिँ सैन्यमिना नगरपालिका र गुल्मी सेवा समाजको सल्लाहकार र सैन्यमिना सेवा समाज युएको अध्यक्ष।
मेरो नाम चाहिँ विष्णु भट्टराई है, मुसिकोट नगरपालिका 4 मेरो घर हो। गुल्मी सेवा समाजको अहिलेको उपाध्यक्ष अनि दुबईमा चाहिँ मेरो लगभग लगभग 20-22 वर्ष जति नै भइसक्यो है त।
नमस्ते सबैलाई, सबैले चिन्नुहुन्छ, अब आजको अतिथि उहाँले पनि चिन्नुहुन्छ मलाई। मेरो नाम चाहिँ रुद्र थापा। विगत झन्डै 12 वर्ष जति भइसक्यो, 2013 सालमा म दुबईमा प्रवेश गरेको थिएँ। र दुबईमा प्रवेश गर्ने अब यो कलाकारहरूलाई हामीले सम्मान गर्दै गर्दा म कसरी प्रवेश गरेको थिएँ भनेर नभने भने चाहिँ म आफैलाई अन्याय गरेको होइन। 2013 सालमा साङ्गीतिक कार्यक्रमकै लागि म दुबईमा प्रवेश गरेको थिएँ। पछि म यतै बस्न थालेँ। लामो जागिर पछाडि अहिले झन्डै 2-2.5 वर्ष पहिलादेखि म व्यवसाय गर्दैछु र गुल्मी सेवा समाज युएईको 2 वर्ष 2 कार्यकाल पहिलाको अध्यक्ष, अहिले म संरक्षक छु। धन्यवाद।
नमस्ते, म लोकदोहोरी गायक हरी खत्री। यहाँ कतिपय धेरैले चिन्नुहुन्न मलाई होइन, अब थोरैले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्न, त्यो मलाई अवगत छ। विगत म 20 वर्षदेखि साङ्गीतिक क्षेत्रमा लागेर मैले जानेका नजानेका कोसेलीहरू प्रत्येक वर्ष दुईवटा तिनवटा बजारमा आएका छन्। त्यही माया त्यही सपोर्टले गर्दा गुल्मी समाज लगायत अन्य समाजले पनि मलाई माया गर्नुभएको छ। गुल्मी समाजको यो माया, यो जुन सम्मान कार्यक्रम राख्नु भएको छ, यो भनेको मेरो लागि सबभन्दा ठुलो कुरा हो। यो गर्नु भनेको मेरो लागि एकदमै महान मान्छु मैले, किनकि तपाईँको यो माया जहिलेसुकै निरन्तर रहिरहोस्। किनकि कलाकार भनेको अन्त म सबैको साझा हो, यसमा मलाई दुई मत छैन। किनकि माया जसले गर्दा पनि म तपाईँहरूलाई उत्तिकै सम्मान र सत्कार गर्ने गर्नेछु। धन्यवाद। सबैजना चिन्नु, मैले पनि नाम सुनेको, ध्रुव सरको पनि नाम सुनेको, अब धेरै कुरामा जोडिएका छौँ। सरहरूको सबैको नाम सुनेको, विशेष गरी जीवन भाइ नै भन्छु मैले। जीवन भाइसँग उहाँसँग योभन्दा पहिला पनि अलिकति भलाकुसारी भयो जस्तो लाग्छ, त्यो फर्गेट भयो होला, किन त्यति अब अध्यक्ष हुनुहुन्थ्यो उहाँ। र सबैजनालाई देखेको अनुहार, तर जब मेरो अनुहारले यहाँ तपाईँहरूलाई चाहिँ अलिकति त्यो क्याच गरिन्छ जस्तो लाग्छ होइन। जस्तै सपोज कही कुराहरू हुन्छ नि त, म कलाकार हुँदै गर्दा केही कुराहरू नमिलेको होला, नगरेको होला, म त्यसमा चाहिँ कहिले पनि दुई मत छैन। म एकदम खुसी छु। धन्यवाद दिन चाहन्छु।
नमस्ते, म कमला भण्डारी। म विगत 2009 सालबाट दुबईमा छु। अहिले चाहिँ श्री लक्ष्मी ज्वेलरीकी सञ्चालिका हुँ।
हजुर, उपाध्यक्ष
सबैलाई नमस्ते। धेरै खुसी छु आज। 1998मा प्यानासुलामा कार्यक्रम गर्दा अल ओभर the UAE, मतलब सबै युएईबाट 27जना नेपालीहरू हामी यहाँ काउन्टमा थियौँ। र आज एउटा गुल्मी सेवा समाजले सानो एउटा सम्मान कार्यक्रममा मैले यसो जोड्दा हामी यही नै 27मा पुग्यौँ जस्तो लाग्छ। यो एउटा नेपालीको अब सुख दुःख जे पनि भनौँ त्यसलाई आफैले सम्मान गर्छु। र मलाई एउटा के पनि खुसी लाग्छ भने जति बेला हाम्रो अभिभावकज्यूहरूसँग हामी डिस्कस गऱ्यौँ, अब हामी कुनै पनि कार्यक्रम गर्दा गुल्मेली कलाकार खोज्नुपर्छ भन्दै जाँदा खोज्दै खोज्दै हामी गुल्मेलीहरूसँग लगभग लगभग हामी 90% गुल्मेली कलाकारहरूलाई बोलाउन हाम्रो गुल्मी सेवा समाज सफल भयो। यसको लागि अब कलाकारहरूले दिनुभएको माया ममता जे जसरी हामीले उहाँहरूलाई प्रदान गरियो, माया गरियो, सकियो सकिएन, मिठो मसिनो जस्तो पनि खाएर जानुभयो, उहाँहरूप्रति एकदमै आभार छौँ। र हाम्रो हरिजीलाई पनि अब आगामी दिनमा अहिले पनि हाम्रो गुल्मीले नै बोलाइसरी नै छ, किनभने यो सम्मान हाम्रो तपाईँको लागि नै, किनभने एउटा सम्मान हुन्छ। हाम्रो सन्तु थापाजी पनि आउनुभएको थियो एकचोटि, उहाँले दाजी हामीलाई सम्मान मात्र चाहिएको छ, यो पत्रको पनि त्यति कदर हुँदो रहेछ, हामी बुझ्दैनौँ, यो कलाकारहरूलाई नै थाहा होला यसको त्यस्तो कदर हुन्छ भनेर उहाँ नेपालदेखि नै स्पेसल आएर हामीलाई यस्तो गर्नुभएको थियो। मलाई एउटा के खुसी लाग्छ भने हाम्रो चाहिँ वैकुण्ठ भाइ लगायत धेरै कलाकार, मन्जु बहिनी लगायत धेरै कलाकारहरू साथमै खटिने हाम्रो कमला बहिनी पनि छन्, मन्जु बहिनीहरू आउँदा ठिकै थियो। त्यति बेला सानो संस्था थियो, हामी जुन भर्खर जन्मेका थियौँ, बायाँ खराउने नाबालकले पनि धेरै सहयोग गऱ्यौँ। कलाकारहरूले पनि बारेमा अभिभावकहरूको छलफल भयो। हामी बाहिरी होइन, नेपालकै गुल्मीकै कलाकार लगभग गुल्मीले कार्यक्रम गर्दाखेरि मलाई लाग्छ त्यति एकजना कुन एक वनमा बन्सो भन्ने के गीत गाउने त्यति बेला लिएर आएको थियौँ होइन, अर्घाखाँचीको बहिनी थियो होला। नभए हामी प्रायः गुल्मीकै कलाकारहरूबाट सम्मानित छौँ। यो चाहिँ एउटा सौभाग्य गुल्मी सेवा समाजले पाएको मलाई अनुभव भएको छ र खुसी लाग्यो आज हामीले उहाँलाई पनि हरिजीलाई पनि यसरी सम्मान गर्न पाइयो। आगामी दिनमा हरिजीले पनि गुल्मी सेवा समाजलाई माया गर्नुहुनेछ र हामीले बोलाएको कार्यक्रममा पक्कै पनि उहाँको पनि साथ सहयोग हुनेछ। यति मात्र नभएर नेपालमा पनि गुल्मी सेवा समाज युएई छ भनेर कहीँ न कहीँ उहाँको स्टेजबाट दुई शब्द जान्छ भन्ने पनि पूर्ण विश्वास राख्दै हामी गुल्मेलीहरूको र गुल्मी सेवा।
सेवा समाज युएको तर्फबाट धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट पनि। र मैले मेरो परिचय पछिबाट दिएँ। म लक्ष्मण अर्याल, लगभग 1997मा म दुबई आएको थिएँ। अहिले 26 वर्ष 27 वर्ष रनिङ भएको छ र अहिले काम गर्दै जाने क्रममा म चाहिँ अहिले अल्दाहब एक्सचेन्जमा नेपाल हेड कोरिडोरको रूपमा काम गरिरहेको छु। र मैले सबैलाई माया गरेर मेरो जागिरप्रति तपाईँहरूको आस्था ठुलो हुन्छ, तपाईँहरूले मलाई तपाईँहरूको घरमा पैसा जान्छ, मेरो इज्जत बढ्छ। त्यसको लागि पनि तपाईँहरू सक्नुहुन्छ भने अल्दाहबमा आउनुहोला, पैसा पठाउनु होला र 10 लाखसम्मको इनाम पनि तपाईँहरूलाई अहिले भर्खरै हाम्रो कम्पनीले राखेको छ। यही भन्न चाहिँ हस्त धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम प्रिया सिमन्जु, घर रेसुङ्गा नगरपालिका 5, तमघास भुवनपानी र म 2016देखि दुबईमा छु। हस्त धन्यवाद।
सबैजनामा परिचयको कार्यक्रममा परिचय नै राखौँ। मेरो नाम जीवन सिंह ठकुरी, मुस्कोट नगरपालिका 3, 3 4 5 भइएछ। आज बल्ल याद गरेँ मैले, 3 4 5 भइएछ। अनि त्यसलाई अन्यथा नलिनु होला। विगत कति भयो, 2013देखि नै यहाँ छु। विभिन्न सङ्घ संस्थाका कार्यहरूमा सकेसम्म आफ्नो विवेकले भ्याएसम्म हिँड्ने डुल्ने गरेको छु। दिजूसँगै म सुरुवात गरेको, दाइहरू नै अभिभावक हो, अभिभावकसँगै स्टार्ट गरेको, अभिभावकसँगै छु। भोलिका दिनमा पनि यसलाई गुल्मी सेवा समाजलाई एउटा नमुना संस्था बनाउने उद्देश्यका साथ लागिरहेको छु। यसमा यो सबै गुल्मीको साथ सपोर्ट छ। 12-13 वर्षदेखि युएईमा छु। दाइलाई आज यहाँ स्वागत गर्नु पाउँदा एकदमै खुसी छु, आभारी छु।
नमस्ते सबैजनालाई, म कृष्ण गौतम, चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 2 शान्तिपुर मेरो जन्मस्थान हो। म त्यही नै भन्छु, अन्त म कहाँ कहाँ सरेँ, कहाँ कहाँ बसेँ त्यो मलाई त्यो त्यति महत्त्व छैन। म पहिलो मेरो घर नेपाल, त्यसपछि गुल्मी, यो त्यसपछिको युएई हो। विगत 25 वर्षदेखि युएईमा छु। गुल्मी सेवा समाज युएईको स्थापना कालदेखि नै मलाई पाए सराउँदै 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 अहिलेसम्म जस त्यसैमा छु म, त्यसबाट हट्न सक्दिनँ होइन। अब यो ज्यान सास छन्जेल म गुल्मी समाजबाट टाढा रहन सक्दिनँ। बरु चाहिँ यसलाई अलिअलि फराकिलो बनाउँदै गर्दा युएई नभएर अहिले भर्खरै तपाईँहरू आउनुभन्दा पहिला एउटा गफ राखिहालौँ। आज भर्खरै एउटा कार्यक्रम हामी चाहिँ अटेन्ड गरेर आउँथ्यौँ, कास्कीको अन्तर्राष्ट्रिय सम्मेलन यहाँ भइरहेछ। त्यहाँ राख्दै गर्दा हामीलाई गिजाए गिजाए जस्तो लाग्यो। हामीभन्दा पछि जन्मेका उनीहरू, हामी 2011मा जन्म्यौँ, उनीहरू 2017मा जन्माउँदै गर्दा पनि अब हामी अन्तर्राष्ट्रिय गर्न सकेका छैनौँ। अन्तर्राष्ट्रिय गर्ने चाहना त छ, अब हामीले मात्रै गरेर भएन, अन्तर्राष्ट्रिय हुँदै त राष्ट्रिय चाहिँ हुन्छ। राष्ट्रियको लागि त हामी चाहिँ हर तर्फबाट चाहिँ गरिरहेका छौँ। अन्तर्राष्ट्रिय गर्नलाई ग्रुप पनि क्रिएट गरेका छौँ। नेपालमा चाहिँ सम्मेलन जाँदाखेरि गुल्मेलीलाई भेला गरेर ल गरौँ न, किन तपाईँहरू चाहिँ पछि हट्या भनौँ। अब हामी मात्रै गरेर हामीले मात्रै क्रेडिट लिनु नि नहुने। र अहिले भर्खरै अब यो दसैँमा चाहिँ कुनै पनि हालतमा दलगत समिति गर्नु पऱ्यो। बरु म आफै दलगत समितिको अध्यक्ष बनुला र तमघासमा एउटा चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर अन्तर्राष्ट्रिय सम्मेलन समितिको एउटा चाहिँ खाका बनाउने उसमा चाहिँ सोचमा आजै म एकदम प्रतिबद्धता गरेँ। किन भन्दा त्यहाँ जाँदै गर्दा मलाई अलिक गिज्यायो कि हामीलाई एकदमै त्यसले गर्दा चाहिँ रोक्छु।
ल बधाई छ।
तर अरू पछि यो परिचय कार्यक्रम हो, त्यो विगत 25 वर्षदेखि यहाँ छु, बाँकी कुरा पछि गरौँला।
धेरै धेरै धन्यवाद। सम्पूर्णमा परिचयात्मक कार्यक्रम सकिए सँगसँगै मैले अतिथिको रूपमा आसन ग्रहण गुल्मी सेवा समाज युएका उपाध्यक्ष श्री विष्णु भट्टराईको नाम अघि उद्घोष गरेँ, फेरि पनि अतिथिको रूपमा आसन ग्रहण विनम्र अनुरोध गर्दछु। र अब यति बेला आदरणीय दाजु हरि खत्री दाजुको लागि सम्मान गर्नको लागि र सम्मान मायाको चिनोले हामी उहाँलाई सम्मान गर्छौँ।
त्यो गर्ने केही छ।